दर्शकवृन्द नमस्कार। आज म यो डोल्पाको ठुलीबेरी नगरपालिका वडा नम्बर 5 मा पर्ने मासपालमा छु र अहिले मैले तपाईहरुलाई देखाइरहेको छु हाम्रो शान्ता रोकाया बहिनी। कति वर्षको हुनुभयो उहाँ?
10 वर्ष।
10 वर्षको हुनुभयो र उहाँ चाहिँ लामो समयदेखि छारे रोगले एकदमै ग्रसित हुनुहुन्छ। लगभग उहाँ घण्टा घण्टामा बेहोस हुनुहुन्छ है, घण्टामै हुनुहुन्छ?
घन्टा घन्टा यस्तो हुन्छ त्यो अहिले अब यो शनिबार शुक्रबार भेटायो भने अर्को शुक्रबार म लागेकै लाग्यो 24 घन्टा।
24 घन्टा बेहोस भएको भइ हुनुहुन्छ है। ए,
रात दिनै बेहोस भएको भए।
हजुर। यस्तो हुन थाले कति भयो नानीलाई?
3 वर्ष भयो।
3 वर्ष भयो है। त्यही त। अनि नानीलाई चाहिँ उपचार गर्न कतै लैजानु भएन?
पैसा हुनु परेको छ,
पैसा छैन हजुरसँग? ए, आर्थिक अवस्था हजुर कमजोर जागिर सागिर केही पनि छैन?
केही पनि छैन। अनि नाजुक अवस्था अनि केही पनि छैन।
हजुर हजुर
बच्चा यस्तो भइदियो, चिन्ने पनि मान्छे छैनन्, कसै चिनेको पनि छैन।
हजुर। अनि नानीलाई जिल्ला हस्पिटलमा पनि लैजानु भयो?
अस्ति लगेँ मैले आफै लगेर लगेँ।
हजुर
अनि 15 लाख लाग्छ नानी, अनि तल काठमाडौँ टिचिङ हस्पिटल लग्नुपर्छ, 15 लाख लाग्छ भने।
हजुर।
अनि यहाँ पैसासँग पोल गरेर कसैले पनि म पत्याइन सर, घरमा पैसा छैन।
ए, पैसा नभएर 15 लाख लाग्छ भन्नुभयो, पैसा नभएर लानु भएन है।
हजुर, भएन, पैसा पनि पत्याएन, हामी गरिबले कसले पत्याउँछ र।
हजुर। अनि कति सन्तान छ हजुरको?
चारवटा छ,
4वटा। नानी चाहिँ कुन सन्तान?
कान्छी छोरी भन्ने कान्छी।
कान्छी छोरी है। भनेपछि अहिले हजुर यहाँ आउनुभयो, आउँदा आउँदै पनि बाटोमा नानी बेहोस भएन है।
हजुर
ए, जसो कहाँ कहाँ लिनुभयो त उपचारको लागि?
कहीँ लगेन, एकचोटि पहिला तल उहाँ नर्सिङ होम लग्यौँ, त्यो नर्सिङ हस्पिटल लग्यौँ, त्यहाँ पनि उपचार हुँदैन, ओपीडी रोग भन्नुभयो।
हजुर।
त्यहाँदेखि यहाँ ल्यायो, घरमा ल्याएर बाथिङ भएर त्यही भएर लगेन सर, कहीँ पनि लगेको छैन।
लग्नु भएको छैन है। ए,
पैसा हुनु पऱ्यो, आर्थिक हुनु पऱ्यो सर।
हजुर। अनि हजुर, कति वर्षदेखि नानीलाई यस्तो भइरहेछ?
अस्ति यहाँ एकजना जन्मेको 1 वर्षदेखि यस्तो भयो,
1 वर्षदेखि है। जन्मेको 1 वर्षदेखि नानीलाई यस्तै रोगले सताइरहेछ।
यस्तै यस्तै हातको नआउने त्यहाँदेखि
कस्तो हुन्छ नानीलाई चाहिँ बिरामी पऱ्यो भने कस्तो हुन्छ?
उहाँले कराउँछ, पहिले यस्तो यस्तो कराउँछ, यहाँ मेडिकल गरे त्यो हेर्दा पनि हुन्छ सरहरूले, त्यो हेर्दा सारा हाल्दै पनि हुन्छ।
हजुर।
त्यस्तै कराउने अनि यस्तै फिन छाड्ने, अरूलाई कराउने, त्यसपछि फिन छाड्ने, फिन छाडेपछि पिछा फेर्ने, यहाँ मुखबाट खुन आउने, अनि आँखा फर्काउने, त्यस्तो गर्छ।
हजुर।
अब 3-4 घन्टामा
अनि नानीको यो अवस्था देख्दाखेरि हजुरलाई एकदम मन खिन्न हुन्छ होला।
मन हुन्छ त कति हुन्छ सर, मलाई त यहाँ बस्नु मन लाग्दैन, कहीँ मरौँ कि यो नानीभन्दा अगाडि म मर्नु पाए हुन्थ्यो। यो त समाजभरि यो लास भएन। आगे अब यस्तै अब देख्दाखेरि मेरो मन अर्को हुन्छ, अब अर्को बच्चा राम्रो छ, मेरो छोरी जस्तो भई राम्रो भइदिएको भए, यस्तो नाजुक अवस्था भइदियो भए, यस्तो नभइदियो भए हामीले अर्कै हुन्थ्यो किन भनेर टेन्सन मलाई छ किन।
हजुर हजुर हो
मैले बेइज्जत भयो यस्तो गर्नु मैले एकदम एउटा बेइज्जती कुरो हो मलाई होइन, कति लाज लागेको छ हामीलाई किन्नु।
हजुर हजुर। अनि हजुरको रोजगार केही पनि छैन?
हजुर, के पनि छैन।
अहिले हजुरको चाहना के हो? जस्तो नानीले अरूले कसैले चाहिँ सहयोगी दाताहरूले सहयोग गरिदिएको भए हामी उपचार गराउँथ्यो भन्ने हो?
हजुर, उपचार सहयोग त दिदीबहिनीहरूले सहयोग गरिदिए भए
त्यही भएर त हामीले सबैले दाजुभाइदेखि पनि कुरा राख्न चाहन्छ हो।
हजुर।
अब मान्छे चिनेको पनि छैन, अब कहिले के गरिदियो, कहिले के मेरो छोरीको लागि सहयोग गर्नुहुन्छ कि भनेर हामी पल खुन्ने कारण त्यस्तै हो सर।
उपचार गर्ने हो।
हजुर।
दया
नानीको नाम के हो? नानी नाम भन त सानी। शान्ता रोकायो हो?
सन्तकली रोका
शान्ता कली रोकायो। कति कक्षा पढ्छौ नानी? कति? एक कक्षामा? ए, कति वर्षको भयो?
लिएर
11 वर्ष। तिमीलाई गाह्रो हुन्छ? के हुन्छ तिमीलाई भन त? थाहा हुन्छ तिमीलाई? केही थाहा पाउने हौ? अनि औषधि गर्न जाने गएपछि सन्चो होला भन्ने लाग्छ लाग्दैन? लाग्छ? के थाहा होइन? ए ल ठिक छ।
हात पनि यस्तो छ, यहाँ आउँदैन, लुलु छ।
हात के छ नानी?
ए हात नआएर त पुरा समस्या यस्तो छ त, यो हात पनि हेर्नु होला, यो हात आउँदैन, यो हात बसेको त लगभग 11 वर्ष भइसक्यो, यो हात पनि आउँदैन, यसको समस्या छ यहाँ यस्तो छ दाइ के पुरा यो हातै पनि चल्दैन, यो खुट्टो पनि चल्दैन, अहिले अलिअलि चल्छ, यो चल्दै चल्दैन, यो हात पनि सुकेको छ।
के हात नानी के भएको हात यो? यो हातै चल्दैन है?
यो दुईवटा समस्या भएर यस्तो छ त।
यो खुट्टै पनि छोटो छ यो।
खुट्टा पनि सानो छ है सानीको।
यो ठुलो छ, यो देख्दा सुट्छ हुँदैन, यो अलि सानो छ, यो हातै यस्तै हो, यस्तो छ।
चल्दै चल्दैन, खानासाना
केही पनि यही हातले गर्छ, यही हातले खाँदैन, केही पनि गर्दैन।
ए, यो पनि सानैदेखि हो?
यही पनि जन्मेको वर्ष चाहिँ यस्तो भयो, टाउको रोग भेटाएको त्यो 3 वर्ष भयो। याद बसेको।
यो कसरी भेटायो टाउको रोगले? कति वर्षको उमेरदेखि यस्तो भएको यिनलाई?
जन्मेको 1 वर्षदेखि भयो।
टाउको रोग भएको चाहिँ 3 वर्ष भयो।
टाउको अहिले 3 वर्ष भयो। माको आएमा 3 वर्ष।
पहिला के खटिरो आएको थियो भन्नुभयो?
यो टाउकोमा पहिला सुरुमा घाउ भयो, यहाँ खत पनि छ, यहाँ हजुरले हेर्नुले यस्तो खत, यस्तो यस्तो बिरुवा जस्तो भयो। म लिएर उपचार गरेँ, त्यहाँ पनि भएन, फेरि घरमा ल्याएँ। घरमा ल्याउँदाखेरि अनि फेरि यस्तो झट्किने भयो, 7 दिनसम्म यस्तो झट्किने, यो देब्रे साइडपट्टि पुरा खुट्टा झर्काउने, हात झम्काउने, आँखा मिची मिची गर्ने, त्यस्तै गरी। अनि दुनै यस्तो सबै कुरा यस्तो भयो, शरीर बाङ्गो भयो। बाङ्गो हुँदाखेरि दुनै लग्यो, दुनै लगेपछि यो यहाँ त हुँदैन, यहाँ तल तत्कालै लग्नु भन्यो।
हजुर।
त्यतिखेर लग्दाखेरि अनि पैसा पनि भएर भएन। अनि बच्चा बच्चा धेरै छन् दाइ, अलि समय राख्नु, म यता त पैसा जुटाउँछु भने घरमा लिएर त्यो 1-2 लाख पैसा जुटेर लगेँ। मेरो दुई बुढाबुढी गयौँ, सानो बच्चा यहाँ बुवा मम्मीले छोडेर गयौँ।
हजुर।
जाँदाखेरि तल नर्सिङ हस्पिटल भन्ने त्यही ठाउँमा ल्यायौँ।
हजुर।
त्यही ठाउँमा ल्याउँदाखेरि कति लगभग 3 महिनासम्म त्यहीँ राख्यौँ। फेरि त्यहाँको माथि पनि अब त्यस्तै यस्तै अर्को बच्चा आएर यस्तै उपचार गरेर लगे जाने, अर्को बच्चा अब योभन्दा बिरामी बच्चा ल्याएर उपचार गरेर जाने। मेरो बच्चा आज पनि त्यस्तै, भोलि पनि त्यस्तै, केही पनि भएन। फेरि मैले भने कुरा राखेँ, सर सर मेरो त पैसा अब नाजुक अवस्था, पैसा भ्याउँदैन, हामी पहाडको मान्छे हो, खाना बस्ने समस्या हुन्छ, म त मेरो बिचमा उपचार हुन्छ भने यहीँ राख्छु, उपचार हुँदैन भने म लगिहाल्छु, म त पैसा छ मसँग छैन भने। अब पैसा छैन भने तपाईँको बच्चा लिनुहोस् कुनै ठाउँमा औषधि हुँदैन, पैसा गर्ने पैसा छैन भने लिनुहोस् भने।
कति वर्ष अगाडि लिनुभयो?
धेरै भइसक्यो, अहिले 11-10 वर्ष जति भयो लगेको।
ए।
त्यहाँदेखि ल्याएर दाइ मैले उपचार काहीँ पनि मैले पैसा पाएन, खोजेँ, पहल गरेँ, धेरै ठाउँ पनि पहल गरेँ, कसै पनि हामीले पाउँदैन होइन, गरिब भएपछि यस्तो हुँदो रहेछ भन्ने कुरा मैले एकदम उ भयो क्या।
गाउँमा ऋण सापट गर्नु भएन?
ऋण सापट गरेर पनि त्यस्तै त हो त दाइ, अनि कसले हुनेले पताउँछन् हुने, हामी गरिबले कसले पताउँछ? यस्तै अब जो नेता आउँछ भोट हाल्दै भन्ने हुन्छ, त्यो त्यसोले गर्नु उपचार गरौँ भन्ने मात्रै हुन्छन्, अर्कै भोट हालेर गएपछि कसले हेर्दैन रहेछन्, कसले पनि हेरेन, कोही पार्टीले पनि हेरेन क्या।
कसैले पनि हेरेन है?
हो त्यस्तै भएर त अनि यस्तो भयो त। अब हल्ला गर्ने मन हुन्छ, अर्को हल्ला गर्नु भन्ने मन हुन्छ, कसैले गरेन, हाम्रो पीडा बुझेन हाम्रो बच्चाको यस्तो उपचार छ।
हजुर। हुन्छ।